नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
विकसित मुलुकमा सरकार उपभोक्ताको स्वास्थ्यप्रति सदैव उत्तरदायी रहन्छ, तर विधि र व्यवस्थामा कमजोर रहँदा हाम्रो जस्तो मुलुकमा उपभोक्ताको हित र स्वास्थ्य मौसमी नारा झैं बनिरहेको छ। आम उपभोक्ताले पिउने पानीदेखि खाद्यान्नसम्म सम्झौता गर्नुपर्ने बाध्यता छ।
अनियन्त्रित बजारमा सरकारको नियमन निल्छ र बन्दा व्यापारीको पैसा मात्रै बटुल्ने प्रविधिले बढुवा पाउँदा उपभोक्तालाई यति निरीह बनेका छन् कि उनीहरू पानी खाद्यान्नसँगै मन्द बिष समेत किनिरहेका छन्। चाडबाड नजिकैसँगै एक्कासी बढ्ने बजार अनुगमनले व्यापारी व्यवसाय उपभोक्तालाई कतिसम्म छलकपट गर्दा रहेछन् भन्ने छर्लङ्ग पार्दै जाने नै छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। दसैं नजिकिएसँगै सरकारले थाल्यो बधशालाको अनुगमन। राँगा भन्दै भैँसीको मासु छ्यापछ्याप्ती, लगनखेलका चारवटा बधशालाबाट बिक्री निषेध।
हामीले सिल गरेका छौँ, यो मासुहरू बिक्री गर्नु हुँदैन, उसलाई नगरपालिकालाई हामी जिम्मा।
मुलुकी ऐनको विषयलाई लिएर आन्दोलनमा उत्रिएका चालक र सरकारबीच सहमति। आन्दोलनका सबै कार्यक्रम फिर्ता, आपूर्ति सहज हुन 2 दिन लाग्ने।
केही चेन्ज भयो, हामी जसले गर्दा हामीलाई मर्का पऱ्यो भन्ने थियो। तर हामीले चाहिँ सम्पूर्ण अरू दफा समेत ल्याएर व्याख्या गर्दाखेरि।
कास्कीमा आपराधिक घटनामा उल्लेख्य वृद्धि, प्रहरीको अनुसन्धान फितलो हुँदा अधिकांश घटनाका दोषी रहस्यमै, प्रहरी प्रचारबाजीमै रमाइरहेको स्थानीयको आरोप।
एकपट्टि उठाउनुहुन्छ र लगेका व्यक्तिहरूको पनि राम्रोसँग सोधपुछ गर्नु हुँदैन।
न्यायाधीश जोशीलाई महाअभियोग लगाउने नेकपाको तयारी सुस्तायो। लगाउने खोजिएको हो कि तर्साउन मात्रै भन्ने आधार प्रष्ट हुन बाँकी।
यो प्रसङ्ग र सन्दर्भमा महाभियोगको कुराहरू पनि नउठेका होइनन्।
प्रतिनिधि सभाका आधाभन्दा बढी समितिको नेतृत्वमा महिला, पहिलो पटक संसदीय अभ्यासमा सहभागी 4 सांसदले मारे फड्को, कामबाटै जवाफ दिने प्रतिबद्धता।
र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै।
र लगातार दोस्रो हारसँगै नेपाल एएफसी U16 महिला साफको छनौट चरणबाट बाहिरियो। म्यानमारसँग 11-1 गोलको भारी अन्तरले पराजित।
हामी निरन्तर न्यूजमा छौं। मिठो मानेर खाने गरिएको मासु कस्तो ठाउँमा काटिन्छ होला? जे को भनेर बेचिन्छ मासु त्यसकै हुन्छ त? उपभोक्ता यस्ता प्रश्नमा अक्सर घोत्लिँदैनन् र त्यसको फाइदा विक्रेताले उठाउँदा उपभोक्ताको स्वास्थ्य धरापमा परिरहेको छ। एक रिपोर्ट।
यो दृश्य बधशालाको हो। होटल रेस्टुरेन्टदेखि उपत्यकावासीको भान्सासम्म पुग्ने मासु तयार हुन्छ यहाँ। तर तयार गर्ने ठाउँ यति फोहोर छ कि दृश्य देख्दा पनि तपाईलाई वाकवाकी लाग्न सक्छ। झिँगा र किरा पन्छ्याउँदै खुट्टाले कुल्चिँदै दूषित पानीले पखालेको यही मासु हाम्रो भान्सासम्म पुग्छ। देख्नुभयो नि उपभोक्ताको स्वास्थ्यलाई कतिसम्म मजाक ठानिदो रहेछ र हामी कसरी पैसा तिरेरै रोग किनिरहेका रहेछौँ भन्ने। यति मात्र होइन, यहाँ त राँगा भनेरै भैँसी काटिँदो रहेछ। कृषि राज्य मन्त्री रामकुमारी चौधरीको नेतृत्वमा शुक्रबार गरिएको अनुगमनमा देखिएका दृश्य र भेटिएका तथ्य हुन् यी। उपभोक्ताको स्वास्थ्यमा चरम खेलवाड गरेको पाइएपछि चारवटा बधशालालाई पशुवध र मासु बिक्रीमा रोक लगाइएको छ।
खाद्य ऐन चाहिँ बढी आकृष्ट हुन्छ, तर हामीले सिल गरेका छौँ, यो मासुहरू बिक्री गर्नु हुँदैन, उसलाई नगरपालिकालाई हामी जिम्मा दिइरहेछौँ। र अब यसपछि उहाँहरूले जुन एउटा मापदण्ड छ, मापदण्डको बारेमा कतिलाई जानकारी छैन भन्ने कुरा भयो, अब त्यो जानकारी गराउने एउटा कुरा छ, त्यो अनुसार उहाँहरू सुधार गर्नुहुन्छ।
दसैं लाग्न थालेपछि मात्रै सुरु हुने सरकारी अनुगमन सबै ठाउँमा पुग्न नसक्ने सरकारी संयन्त्र र नाफाका लागि न्यूनतम पूर्वाधार समेत नराखी बधशाला र बिक्री केन्द्र सञ्चालन गर्ने व्यापारिक प्रवृत्तिका कारण उपभोक्ता सधैँ मारमा परिरहेका छन्। मिठो मानेर खाने मासुको यो तितो यथार्थले तपाईलाई चाहिँ कतिको सचेत बनायो। स्वादभन्दा स्वास्थ्य महत्त्वपूर्ण हो, ध्यान दिनुस् है। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
खानेपानी र ढलको व्यवस्थापनका लागि खानेपानी मन्त्रालयले अहिले विशेष अभियान नै सञ्चालन गरिरहेको छ। केही दिनअघि काठमाडौँका पानी प्रशोधन केन्द्र अनुगमन गरेको मन्त्रालय मातहतको विशेष टोलीले शुक्रबार उपत्यकाका सरकारी तथा निजी संस्थाहरूको अनुगमन गर्दा खानेपानी तथा ढल व्यवस्थापनमा चरम लापरवाही गरिएको भेटिएको छ। एक रिपोर्ट।
खानेपानी मन्त्री बीना मगरको नेतृत्वमा उपत्यका खानेपानी बोर्ड र खानेपानी तथा ढल विकास विभागको विशेष अनुगमन टोलीले शुक्रबार उपत्यकाका निजी तथा सरकारी अस्पताल अपार्टमेन्टका ढल र पानीको व्यवस्थापनबारे गरेको अनुगमनमा अधिकांश संस्था शुद्ध खानेपानीको विषयमा प्रतिबद्ध रहेको पाइएन। अनुगमनका क्रममा कम्पनीहरूले आफ्नो संस्थाबाट उत्पादन हुने हानिकारक सोलिड तथा लिक्विडको व्यवस्थापनमा चरम लापरवाही गर्ने गरेको पाइएको छ। खानेपानी तथा सरसफाई ऐनमा स्पष्ट व्यवस्था नहुनुको फाइदा उठाउँदै कम्पनीहरूले आफूखुसी गरिरहेका छन्। निजी आवासहरूले त खानेपानीसँगै ढलका लागि शुल्क नै नतिर्ने गरेको पाइएको छ।
30 लाख लिटरको हिसाब गर्ने भने लगभग 300 युनिटको हाराहारीमा आउँछ र त्यसको हिसाब गर्ने हो भने लगभग 4500 चाहिँ मन्थली ढलको सेवा सुविधा उनीहरूले दिनुपर्ने हुन्छ राज्यलाई। त्यो दायरा हामीले बनाउन सकिराखेका छैनौँ। जनतालाई त्यही दायरामा हामीले सदुपयोग गरिराखेका छौँ, त्यो दायराभित्र जनता हुनुहुन्छ। तर उत्पादनसँग जोडिएका सामूहिकतामा रहेका त्यस्ता सेवा सुविधाहरू र त्यस्ता केन्द्रहरूलाई हामीले त्यो दायराभित्र ल्याउन सकेका छैनौँ। त्यसकारण सिस्टम डेभलप गर्न खोजिराखेका छौँ।
सरकारले उद्योग तथा कल कारखानाबाट निस्किने फोहोर व्यवस्थापनका लागि छिट्टै प्री ट्रिटमेन्ट प्लान राख्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। यद्यपि नेपालभर र विदेशमा समेत निर्यात हुने चौधरी ग्रुपबाट सञ्चालित चाउचाउ कम्पनीले समेत प्री ट्रिटमेन्ट प्लान नराखेको भेटिएको हो। सरकारले तोकेको सामान्य मापदण्ड समेत मिच्ने त्यस्ता कम्पनीहरूलाई छिट्टै नै कारवाहीको दायरामा ल्याउने खानेपानी मन्त्रालय र उपत्यका खानेपानी बोर्डको दावी छ।
खानेपानीतिर मात्रै पनि पुरै ध्यान छ अहिले खानेपानी नपुगेकोतर्फ। अहिले हाम्रो त्यतातिर फोकस भएकोले अब क्रमिक रूपमा हामी चाहिने ढलतिर पनि र यसमा चाहिने वाइवाईमा के छ कसो छ अहिले डिटेलमा त हामीलाई पनि थाहा भएन, तर यसरी चाहिने पब्लिक सिवरमा पब्लिक ढलमा ट्रिटमेन्ट नगरिकन हाल्नु अपराध हो, यस्तो चाहिने पाइँदैन। यसलाई के कसो कारबाही कस्तो प्रक्रिया अगाडि बढाउनुपर्छ हामी तुरन्तै अगाडि बढाउँछौँ।
कमी कमजोरीलाई विशेष रूपमा अब क्रमिक रूपमा सुधार गर्दै जानुपर्ने अवस्था देखिन्छ। त्यही के गर्नुपर्छ भनेर नै वास्तवमा हामीले यो अनुगमनको कार्यहरू सुरु गरेका हौँ। अब यसबाट चाहिँ हामीले निर्देशिका पनि बनाउँछौँ र चाहिँ कार्यक्रमहरू पनि ल्याउँछौँ, जसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ सम्बोधन हुनेछ।
खानेपानी तथा सरसफाई क्षेत्रको क्षेत्रगत विकास योजनाको लागि आवश्यक नीतिहरूलाई पुनरावलोकन गर्दै आवश्यकता अनुकूल परिमार्जन गरी ऐन आउँदैछ। सरकारले अनिवार्य गरेको मापदण्ड पूरा नगरी आम उपभोक्ताको स्वास्थ्यसँग खेलबाड गर्ने अधिकार कसैलाई छैन। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
सरकारले नयाँ ऐनमा संशोधन गर्न तयार भएपछि आन्दोलनमा उत्रिएका नेपाल स्वतन्त्र सवारी चालक संघर्ष समितिले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। कानून संशोधनका लागि पहल गर्ने, गाडी दुर्घटना भएमा चालकको लापरवाही भए नभएको छानबिन गर्न समिति गठन गर्ने लगायत 8 बुँदामा सरकारसँग सहमति भएसँगै समितिले आन्दोलन फिर्ता लिएका हुन्। प्रधानमन्त्री कार्यालयमा 3 घण्टासम्म चलेको वार्तामा चालकका सबै माग सम्बोधन गर्न सरकार तयार भएपछि आन्दोलन फिर्ता भएको हो। त्यसैगरी सवारी चालकलाई सडक सुरक्षा सम्बन्धी सरकारले सचेतना तालिम पनि प्रदान गर्ने र आन्दोलनका क्रममा पक्राउ परेका सबै चालकलाई रिहा गर्न सरकार र संघर्ष समितिबीच सहमति भएको थियो।
उहाँहरूले अब चाहिँ के अरे सुचारू गर्ने, अहिले चाहिँ थुनामा राखेका उहाँहरूको चाहिँ के अरे व्यवसायहरूलाई चाहिँ छोडिदिने, उहाँहरूले चाहिँ बन्द गरेको अब यातायातलाई सुचारू गर्ने भन्ने नै भएको छ। कानुनी व्यवस्था जुन भयो हाम्रो चाहिँ के अरे संहितामा आएको, त्यसमा चाहिँ केही चेन्ज भयो, हामी जसले गर्दा हामीलाई मर्का पऱ्यो भन्ने थियो। तर हामीले चाहिँ सम्पूर्ण अरू दफा समेत ल्याएर व्याख्या गर्दाखेरि खास चाहिँ कानुनी व्यवस्थामा हामीले चाहिँ मर्का परेर रहन्छ भन्ने उहाँहरूले रियलाइज गर्नुभयो र अन्य प्रावधानमा काहीँ केही छ भने छलफल गरेर हामीले संशोधन लान सकिन्छ भन्ने कुरा गरे।
सहमति अनुसार चालकको मुख्य मागका रूपमा रहेको नयाँ ऐन संशोधन गर्न आवश्यक भए यातायात मजदूरको समेत प्रतिनिधित्व हुने गरी कार्यदल बनाएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सुझाव पेश गरिनेछ। मुलुकी अपराध संहितामा यातायात सम्बन्धी ऐनको दफा 161 को उपदफा 1 मा ज्यान मार्ने मनाशय लिई दुर्घटना भएको प्रमाणित भएमा चालकलाई जन्मकैद हुने व्यवस्था विरुद्ध आन्दोलन गरेका थिए।
मौलाना खुर्सिद आलम अन्सारीको हत्याको कारण स्पष्ट नभए पनि उनी विगतदेखि नै भारतको आतंककारी संगठन इन्डियन मुजाहिद्दिनको सहयोगी रहेको खुलेको छ। इन्डियन मुजाहिद्दिनको नेता भएकाले निगरानीमा राख्न भारतीय गुप्तचर संस्थाले नेपाल प्रहरीलाई आग्रह गरेको केही महिनामा नै खुर्सिदको हत्या गरिएको हो। एक रिपोर्ट।
बिहिबार सुनसरीको भुटहामा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुई व्यक्तिले गोली हानेर खुर्सिदको हत्या गरेका थिए। भारततर्फ नै भागेका उनीहरूको पहिचान भएको छैन। मुस्लिम अगुवाले हत्यारा पत्ता लगाई कारबाही सहित घोषणा, परिवारलाई राहत र गृहमन्त्री सुनसरी आउनुपर्ने मागमा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। आन्दोलन पक्षले राख्दै आएको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि खुर्सिदको शव पोस्टमार्टमका लागि बीपी धरान लगिएको छ। तर शहीद घोषणा र क्षतिपूर्ति लगायतका विषय मन्त्री परिषदले मात्रै घोषणा गर्ने जनाइएको छ।
मृतकलाई शहीद घोषणा गर्ने र क्षतिपूर्ति दिने कुरामा गृह मन्त्रालयबाट प्रस्ताव तयार भएको छ। आज दिउँसो क्याबिनेट छ, आज दिउँसो क्याबिनेटले त्यो निर्णय पनि गर्छ।
यता शंकास्पद गतिविधि र भारतीय गुप्तचर निकायले निगरानीमा राख्न गरेको आग्रह अनुसार खुर्सिद हत्याको कारण आतंककारी गतिविधि नै हो कि भन्ने आधार बढ्दै गएको छ। खुर्सिदमाथि लागेका आरोप। भारतका विभिन्न सहरमा सन् 2008मा बम विस्फोट गराएर फरार भएका इन्डियन मुजाहिद्दिनका 4 लडाकुलाई नेपालमा संरक्षण र आश्रय दिएको। चारैजनालाई नक्कली कागजपत्र र बाबु खडा गरेर 2066 जेठ र असारमा नेपाली नागरिकता र राहदानी उपलब्ध गराएको। चारैजना 2066 असार र भदौमा पालैपालो अल अरेबियाको उडानबाट नेपाली नागरिकका हैसियतमा विदेशिएको। खुर्सेदबारे भारतीय गुप्तचर संस्थाले भारतीय दूतावास मार्फत नेपाल सरकारलाई औपचारिक जानकारी गराएपछि 2071 माघ 9बाट अनुसन्धान सुरु गरिएको। भारतीय गुप्तचर संस्था इन्टेलिजेन्स ब्युरोले शिक्षक, धर्मगुरु र राजनीतिक कार्यकर्ता रहेका खुर्सिदमाथि निगरानी बढाएको केही महिनामै उनको हत्या भएको हो। विशेष ब्युरोले 2074 पुस र माघमा इन्डियन मुजाहिद्दिनका सहप्रमुख अब्दुल सुभान कुरेशी र जुनैद भनिने आरिज खानलाई नेपालबाट पक्राउ गरेपछि खुर्सिद सक्रिय रहेको खुलासा भएको थियो। उनीहरूको गिरफ्तारीपछि खुर्सिदलाई मुख्य जिम्मेवारी दिइएको आशंका भारतीय गुप्तचर संस्थाले गरेको थियो। काठमाडौँको घण्टाघरमा 9 असोज 2068मा इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदपछि भारतीय गुप्तचर संस्थाले नेपालमा खुर्सिदको स्टेट वन मर्डर अर्थात् राज्यको जिम्मेवारीमा हत्या गरिएको अनुमान गरेको छ। न्यूज 24 टेलिभिजनका लागि।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कास्कीमा पछिल्लो 4 महिनामा जबरजस्ती करणीका करिब 20वटा घटना भए। त्यही अवधिमा चोरीका 35वटा ठूला घटना भएका छन्। पहिचान नभएका शव भेटिने क्रम पनि उस्तै छ, तर प्रहरीले गम्भीर र ठूला घटनाका दोषी पहिचान गर्न पनि सकेको छैन। एक रिपोर्ट।
अपराधका घटना बढे पनि प्रहरीको अनुसन्धान फितलो हुँदा अधिकांश घटनाका दोषी पक्राउ परेका छैनन्, जसलाई कास्कीवासी प्रहरीको असफलता ठान्छन्। भदौ 18 गते शिवालय चोकका 3वटा घरमा चोरी भयो। चोरीमा संलग्न कोही पनि पक्राउ परेका छैनन्। आफन्तको घरमा जान्छु भनेर हिँडेकी पुम्दी भुम्देकी सुस्मिता लामिछानेको शव भदौ 11 गते फेवातालमा भेटियो, तर प्रहरीले हत्याको कारण पत्ता लगाउन सकेको छैन। केही दिन अघि रानी वनमा सडेको शव भेटियो। लभली हिलमा पनि एक जोडी झुन्डिएको अवस्थामा फेला परे। तिनीहरूको मृत्युको कारण खुलेको छैन। भदौ 25 गते लेकसाइडमा माया बोधी लामाको शव भेटिएको थियो। उनको यौनाङ्गबाट रगत समेत निस्किएको थियो, तर प्रहरीले सो घटनाको अनुसन्धान नै गरेन। साउनमा पोखरा सभागृह नजिकै पसल गरी बस्ने फणेन्द्र ढुङ्गाना बेपत्ता भए। उनको अवस्था अझै अज्ञात छ। भदौ 11 गते लामाचौरमा पुष्पा केसीको शव भेटियो। स्थानीयले सत्य तथ्य छानबिन गर्न आन्दोलन नै गरे, तर प्रहरीले कुनै नतिजा दिएन।
पछिल्ला प्राय सबै घटनाको अनुसन्धानमा प्रहरी असफल भइरहेको स्थिति छ। घटनाको पृष्ठभूमि तथा शंकास्पद व्यक्ति र पक्षको जानकारी दिँदा पनि प्रहरी अनुसन्धानमा गम्भीर नभएको पीडितको गुनासो छ। प्रहरी मादक पदार्थ सेवन, जुवाको खाल र सवारी जाँचमा मात्रै केन्द्रित रहेका कारणले पनि अपराधका अधिकांश घटना रहस्यमय रहेको स्थानीयको बुझाइ छ।
लामो समयमा धेरै समय हान्यो भने एकपट्टि फोन उठाउनुहुन्छ र लगेका व्यक्तिहरूको पनि राम्रोसँग सोधपुछ गर्नु हुँदैन र यो दुखित परिवारले अनुसन्धान गरेर आफूलाई शङ्का लागेको व्यक्तिका नाम किटानी गरेमा मात्र यसो लाने काम गर्नुहुन्छ, तर आफैले खोज गरेर र सत्य तथ्य पत्ता लगाउनको लागि प्रहरी जवानहरू उहाँहरूले तैनात गरेर अनुसन्धानलाई अगाडि बढाउने काम जहाँसम्म लाग्छ पछिल्लो क्रममा उहाँहरूले गर्नुभएको छैन।
प्रहरीले चासो दियोस्, अब अलिकति गस्तीहरू गर्ने होइन, अब चोरीको घटनालाई पनि सिरियसली लिने। अब यसरी घरमा अब चाबी खोलिएछ, अब खोलिएको भन्दा पनि खोलिएछ, अब कसरी खोलियो त, त्यो बारेमा चाहिँ जनतालाई पनि अलिकति बुझाउने, अब यस्तो चाहिँ भइरहेछ भन्ने कुरा, अब कसरी चाबी सुरक्षित गर्ने त भन्ने कुरा प्रहरीले पनि अलिक खोजी नगरेको हो कि जस्तो लाग्छ होइन।
केही घटनाका अभियुक्त तत्कालै पत्ता नलाग्नु स्वाभाविक भए पनि अधिकांश घटना रहस्यमय रहेपछि प्रहरीप्रति पोखरावासीको गुनासो बढ्दै गएको हो। तर स्थानीयको दाबी र गुनासोमा प्रहरी सहमत छैन। ऊ पछिल्ला सबै घटनाको अनुसन्धान टुङ्गोमा पुगेको दावी गर्छ।
पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा यस्तो सुरक्षा योजना बनाएको छ जसले गर्दा हामीले कास्कीलाई हरेक अपराधबाट, हरेक दृष्टिकोणबाट मजबुत बनाएको जस्तो लाग्छ हामीलाई। र यो सुरक्षा भन्ने कुरा यो फिल गर्ने कुरा भएको हुनाले र हामीले पाएको पछिल्लो फिडब्याक अनुसार पनि सबैले त्यस्तो किसिमको फिल गरेको चाहिँ हामीले पाएका छौँ। र हामी अझै पनि कसरी हुन्छ पोखरालाई सुरक्षित बनाउने, कास्कीलाई सुरक्षित बनाउने भन्नेतर्फ नै केन्द्रित छौँ।
आपराधिक र शंकास्पद घटना बढिरहने तर अनुसन्धानमा महिनौ लाग्ने हो भने दोषीले उन्मुक्ति पाउने र पीडितले न्याय नपाउने सम्भावना बढिरहन्छ। त्यसैले प्रहरीले प्रचारबाजीका कामभन्दा अपराध अनुसन्धानमा ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
नेकपाले हिजो 81 खाली पानामा सांसदहरूको हस्ताक्षर संकलन गर्यो। प्रयोजन स्पष्ट नपारिए पनि त्यो हस्ताक्षर सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी विरुद्धको महाअभियोगका लागि हो भन्ने चर्चा छ। नेकपाले जोशी विरुद्ध साँच्चै महाअभियोग लगाउन खोजेको हो वा तर्साउने नीति अनुसार हस्ताक्षर संकलन गरेको हो, प्रश्न भइसकेको छैन। एक रिपोर्ट।
साउन 18 गते संसदीय सुनवाईबाट प्रधान न्यायाधीशमा अस्वीकृत जोशी एक महिना लामो बिदापछि सर्वोच्च फर्किए। आफूभन्दा कनिष्ठ ओमप्रकाश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा स्वागत मात्रै गरेनन्, भदौ 28 गतेदेखि इजलासमा बसेर मुद्दा पनि हेरिरहेका छन्। प्रतिष्ठा कायम राख्न केही दिन मुद्दा हेरेर जोशीले राजीनामा देलान् भन्ने नेकपाको अपेक्षा थियो, तर आफ्ना 2/3 भन्दा बढी सांसद रहेको सुनवाई समितिबाट अस्वीकृत भएका जोशीले न्यायाधीशमा निरन्तरता चाहनुलाई नेकपाले चुनौतीका रूपमा लिँदा महाभियोगको प्रक्रियाले बाटो समाउन खोजेको छ। यद्यपि नेकपा जोशीले राजीनामा दिनेमा अझै आशावादी छ।
हाम्रो माननीय सांसदज्यूहरूबाट सरकै रूपले आवाजहरू उठिरहेको अवस्था छ। त्यो अवस्थामा अब यो प्रसङ्ग र सन्दर्भमा महाभियोगको कुराहरू पनि नउठेका होइनन्, तर पनि हाम्रो जोड चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त गरिदिनु भयो भने सायद सहज चाहिँ त्यो बाटो हुन्छ भनेर चाहिँ सोचिरहेका छौँ। हाम्रो आशा छ उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त चाहिँ गर्नुहुनेछ।
जोशी सर्वोच्चमा रहिरहँदा सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन सक्ने, सुनवाई समितिले आफूमाथि अन्याय गरेको प्रतिशोध इजलासमै पोख्न सक्ने र न्याय परिषदका सदस्यका रूपमा न्यायाधीश नियुक्तिमा अड्को थाप्न सक्ने नेकपाको बुझाइ छ। अझ कार्यक्षमता अभाव भन्दै प्रधान न्यायाधीश अस्वीकृत गरिएका जोशी सर्वोच्चमै रहनु नेकपाका लागि ठूलो नैतिक सङ्कट पनि हो। नेकपाले महाभियोगको तयारी गरे पनि अर्को पक्ष संवैधानिक र कानुनी रूपमा जोशीको निरन्तरतामा आत्तिनु नपर्ने तर्क गर्छ। एकपटक अन्यायमा पारिएका जोशीलाई थप अन्याय गर्न नहुने त्यो पक्षको तर्क छ।
सबै कुरो उहाँले राजीनामा नदिई, उहाँलाई राजीनामा नगराई र विशेष समितिले पनि उहाँलाई चाहिँ हुँदैन भनेर एउटा भन्दै गर्दाखेरि त्यो त लिगल्ली त भएन नि। त्यसले गर्दा काङ्ग्रेसको भनाइ चाहिँ हाम्रो के छ भने उहाँले चाहिँ महाअभियोग लगाउने चाहिँ कुनै प्रमाण छैन भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ।
जोशीसँग भने राजीनामा दिएर पाउने सेवा सुविधा सुरक्षित गर्ने, महाभियोग सामना गर्ने र सेवा अवधि रहँदासम्म अदालत गएर मुद्दा नहेर्ने विकल्प छ। तर प्रधान न्यायाधीशमा स्वीकृत भए पनि वरिष्ठतम न्यायाधीशका रूपमा सेवा अवधि 2076 असोज 24 गतेसम्म काम गर्ने उनको भित्री इच्छा देखिन्छ। त्यसमा नेकपाको इगो बाधक भयो भने जोशीले महाभियोग सामना गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको एक चौथाले पेश गरेको महाभियोग प्रस्ताव 2/3 बहुमतबाट पारित भएमा जोशी पदमुक्त हुनेछन्। प्रतिनिधि सभामा नेकपाको 174 जना सांसद छन्। सत्ता सहयात्री अर्को दल संघीय समाजवादी फोरमको 16 सिट पनि जोड्दा सत्ता साझेदार दलको 190 सांसद हुन्छन्, जुन 2/3 भन्दा बढी हो। तर संघीय समाजवादी फोरमले नेकपाको चाहनामा के गर्छ स्पष्ट भइसकेको छैन।
प्रतिनिधि सभाका आधाभन्दा बढी समितिको नेतृत्व महिलाले लिएका छन्। महिलाप्रति अनुदार बनेको आरोप खेप्दै आएको सत्तारूढ नेकपाले आफ्ना भागमा परेका 8 मध्ये 6 समितिमा महिला नेतृत्व स्थापित गराएको हो। प्रतिनिधि सभाका विषयगत समितिमा 60% महिला नेतृत्व छनौट हुनुलाई निकै सकारात्मक मानिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा नियमावलीमा विषयगत समितिमा महिला सहभागिता कम्तीमा 33% हुनुपर्ने व्यवस्था रहे पनि नेकपाको निर्णयले त्यो 60% हाराहारी पुगेको छ। यसअघि समितिको नेतृत्व गरिसकेका र पूर्व मन्त्रीलाई संसदीय समितिको सभापति नबनाउने नेकपाको निर्णय महिलाका लागि अवसर बनेको हो। यद्यपि नेताहरू नेतृत्वमा प्रतिनिधित्व बढाउन यसपटक महिलालाई अगाडि सारिएको दावी गर्छन्। केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 33% नपुगेको भन्दै विरोध भइरहेका बेला नेकपाले संसदीय समितिको नेतृत्वको हकमा भने केही उदार निर्णय गरेको हो। जस अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णा कुमारी सुवेदी र महिला तथा सामाजिक समितिमा निरुदेवी पालले नेतृत्व लिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिमा कल्याणी कुमारी खड्का र शिक्षा तथा स्वास्थ्य समितिको नेतृत्व जयपुरी घरतीलाई दिइएको छ। समग्रमा प्रतिनिधि सभाका विषयगत समितिमा 60% नेतृत्व स्थापित गर्न सक्नुलाई महिला नेताले ठूलो उपलब्धि ठानेका छन्।
परराष्ट्र नीतिका सन्दर्भमा जानिफकार मित्रहरूको ठूलो सङ्ख्या चाहिँ यहाँ रहेको छ, जसको कारणले गर्दाखेरि मलाई काम गर्नका लागि सहज हुनेछ र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो समितिलाई अगाडि बढाएर लैजाने छु भन्ने मैले प्रण गरेको छु।
नेकपाबाट संसदीय समितिको सभापति हुने मध्ये निरौला मात्रै झापा 2बाट निर्वाचित सांसद हुन्। घरती र सुवेदीका लागि संसदीय अभ्यास नयाँ नभए पनि श्रेष्ठ, पाल र खड्का पहिलो पटक सांसद हुँदै समितिको नेतृत्वमा पुगेका छन्।
स्मृति, यो एकदमै सकारात्मक समाचार हामीले सम्प्रेषण गरेका छौँ। यसरी देशको नेतृत्व तहमा महिलाको सहभागिता एकदमै सकारात्मक छ र नेकपाको यो कदमलाई एकदमै सराहनीय मान्न सकिन्छ, किनकि 33% को एउटा सीमा निर्धारण गरेको महिलाहरू करिब करिब 60% को हाराहारीमा पुग्नु भनेको वास्तवमै सरकारले महिला सहभागितालाई मूल्याङ्कन र महत्त्वपूर्ण यो खुड्किलाको रूपमा देखिन्छ, जुन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा पनि हामीले महिला प्रमुख पाएका छौँ र अहिले राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। र यसले गर्दाखेरि आम सर्वसाधारण महिलाले पनि त्यो एउटा महिला सहभागिताको कुराप्रति प्रेरणा लिन सक्ने अर्को माध्यम पनि छ र महिलाले महिलाकै जुन कुराहरूलाई सम्बोधन गर्न पनि सहज हुन्छ भन्ने पनि जुन एउटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नेतृत्व तहमा राष्ट्रको प्रमुख नेतृत्व तह लगायत अहिले नेकपाले 6वटा समितिको प्रमुख चाहिँ महिलालाई दिइरहँदाखेरि र त्यसको नेतृत्व पाउनु मात्र चाहिँ ठुलो कुरा होइन।
एकदमै।
यो आज जुन एउटा सकारात्मक पक्ष छ, यसलाई एउटा सरकारको सकारात्मक खुट्किलाको रूपमा हामीले लिएका छौँ र महिला स्वयंले पनि यसलाई पुष्टि गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि। जस्तो नेपाली राजनीतिमा महिला सहभागिता नौलो विषय पक्कै पनि होइन, किनभने लामो समयदेखि नेपालको राजनीतिमा महिला सहभागिता हुँदै आइरहेको छ। लामो समयदेखि हरेक राजनीतिक पार्टीहरूले महिला सहभागिता गराएका छन्। फरक यति मात्रै हो कि महिला सहभागितालाई कुनै एउटा राजनीतिक पार्टीले कतिको प्राथमिकता दिएको छ त, र जो महिला राजनीतिमा लागेका छन्, राजनीतिमा लागेका महिलाहरूले साँच्चीकै अगाडि आएर उनीहरूले एजेन्डा र मुद्दालाई निर्णायक तहसम्म पुर्याउन कस्तो भूमिका खेलेका छन् त, यो महत्त्वपूर्ण कुरा हो। पछिल्लो समय जुन हामी देशको यो पुनर्संरचनामा जाँदै गर्दा पनि तीनवटै तहमा महिलालाई सहभागी गराइयो। यद्यपि त्यो बेलामा हरेक राजनीतिक पार्टीहरूले अलिकति बहसको टीका टिप्पणी पनि, नकारात्मक टीका टिप्पणी पनि खेप्नु पर्यो, किनभने हरेक पार्टीले महिलालाई सहभागिता गराएका थिए, तर दोस्रो र तेस्रो चरणको स्थानमा महिला सहभागिता गराइएको थियो। यद्यपि अहिले जुन नेकपाले यो निर्णय लिएको छ यो एकदमै सराहनीय छ, किनकि प्रतिनिधि सभा जस्तो एउटा एक्टिभ स्थानमा महिलाहरू पुगेका छन्, त्यहाँनिर चाहिँ आफैले स्वत निर्णय लिन सक्ने र निर्णय पारित गराउन सक्ने अभिभारा महिलाको काँधमा परेको छ। यो सँगसँगै नेपाल एउटा पुरुष प्रधान देश भनेर चिनिन्छ सम्झना, महिलाका कतिपय मुद्दाहरू पिछडिएका छन्। यो बेलामा महिला नेतृले महिलाका मुद्दा, महिलाका एजेन्डा र त्यस सम्बन्धी सामाजिक संरचनामा नै एउटा नौलो आयाम ल्याउन सक्ने अभिभारा र जिम्मेवारी महिला नेत्रीमा थपिएको छ र त्यो जिम्मेवारी जनप्रतिनिधिहरूले पक्कै पनि वहन गर्नुहुनेछ, हामी आशा गर्छौँ।
पक्कै पनि स्मृति, तपाईँले भनेको जस्तै गरेर महिला नेतृत्वहरूले यो जुन नेतृत्वलाई यो नेकपाले दिएको 6वटा समितिको जुन एउटा अध्यक्ष भएर जानुभएको छ, नेतृत्व भएर, यसलाई कुशल रूपमा वहन गर्नुहुन्छ होला भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अब बाँकी न्युज। सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। उत्पादित बिजुली निर्यात गर्नका लागि केही मुलुकसँग सम्झौता पनि भइसकेको छ। सोही अनुरूप फरक फरक क्षमताका प्रसारण लाइन निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
सरकारले ठूला क्षमताका प्रसारण लाइन निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। हाल सञ्चालनमा रहेका 220 केबी र 400 केबी क्षमताको प्रसारण लाइनको विकल्पमा 765 केबी क्षमताका प्रसारण लाइन निर्माण गर्ने योजना अघि बढाइएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पूर्व पश्चिम राजमार्ग र रसुवागढी काठमाडौँ वीरगञ्ज करिडोरमा हालसम्मकै उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्ने योजना अघि सारेको छ। आन्तरिक माग व्यवस्थापन तथा अन्तर्देशीय विद्युत प्रणालीमा नेपालको प्रसारण प्रणाली जोड्नका लागि पनि ठूला क्षमताका प्रसारण लाइन जरुरी छ।
प्रसारण लाइनहरू हामीले मास्टर प्लान नै जारी गरेका छौँ। हामी यो के अरे सरकार, त्यसका विभिन्न तहका निकायहरू, प्राधिकरण अलि शक्तिशाली, अलि भनसुन गर्न सक्ने, प्रभाव पार्न सक्ने डेभलपर या प्राइभेट सेक्टरको पछि लाएर हामी कुनै ट्रान्समिसन लाइन बनाउँदैनौँ, सब स्टेसन बनाउँदैनौँ। हामी हाम्रो योजनामा सरकारको प्राथमिकता यो छन् भनेर हामी स्पष्ट हाम्रा प्राथमिकता राखेका छौँ।
निर्माण सम्पन्न हुने जलविद्युत आयोजनाको प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्ने निजी लगानीकर्तालाई प्रसारण लाइनको विकासमा सहभागी गराउन निर्माण तथा हस्तान्तरण अवधारणा लागू गर्ने लगायत मन्त्रालयको कार्ययोजना छ। यस्तै नेपाल र चीन जोड्ने गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको आवश्यक प्रक्रिया सुरु गर्ने तयारी पनि मन्त्रालयको छ। ऊर्जा मन्त्री पुनले उच्च क्षमताका 765 केबी क्षमताका प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माणको प्रक्रिया सुरु गर्ने कार्ययोजना तयार भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 150 किलोमिटर र आर्थिक वर्ष 2079-80 सम्म थप 818 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण गर्ने सरकारी योजना छ। यस्तै 220 केबी क्षमताका प्रसारण लाइन नदी बेसिनका आधारमा निर्माण हुनेछ भने बुटवल गोरखपुर प्रसारण लाइनलाई पनि निर्माणको प्रक्रियामा लगिएको छ।
निकट भविष्यमा नेपाल र भारतबीच न्यू बुटवल गोरखपुर तथा नेपाल र चीनबीच गल्छी केरुङ 400 केबी प्रसारण लाइनका अतिरिक्त अन्य अन्तर्देशीय प्रसारण लाइनहरू समेत निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यसबाट ऊर्जा ब्याङ्किङ एवं विद्युत आयात निर्यातका लागि थप अवसर प्राप्त हुनेछ।
सरकार जलविद्युत आयोजनाको निर्माणसँगै प्रसारण लाइन निर्माणको कार्यलाई पनि उत्तिकै महत्त्व दिँदैछ। गत आर्थिक वर्षमा 75 किलोमिटर प्रसारण लाइन निर्माण गर्न सफल भएको सरकार आगामी 5 वर्षभित्र 1274 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्ने योजनामा छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। मुलुकी अपराध संहिताको इलाज कसुर सम्बन्धी व्यवस्था संशोधनको प्रस्ताव शुक्रबार राष्ट्रिय सभा बैठकबाट पारित भएको छ। ऐनको विद्यमान व्यवस्थाले स्वास्थ्य उपचारमै समस्या भएको भन्दै सरकारले आन्दोलनरत चिकित्सकसँग गरेको सहमति अनुसार ऐन संशोधनको प्रस्ताव राष्ट्रिय सभामा लगेको थियो। सरकारले ऐन संशोधनका लागि फास्ट ट्र्याक नीति अवलम्बन गरेको थियो। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा 5 वर्ष कैद र 50,000 सम्म जरिवाना हुने विद्यमान व्यवस्थाको विरुद्धमा आन्दोलन गरेका चिकित्सकसँग सरकारले ऐन संशोधन गर्ने सहमति गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन पास भएसँगै प्रतिनिधि सभाले पनि पास गरेपछि विधेयक राष्ट्रपति समक्ष जानेछ। यसैबीच 18 भदौमा ऐन संशोधनका लागि भएको चिकित्सक र सरकारबीचको 5 बुँदे सहमति कार्यान्वयन नगराउन सर्वोच्चमा रिट परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7 प्रदेशका अध्यक्ष तथा इन्चार्ज र सह इन्चार्ज तोकेको छ। आज बसेको सचिवालय बैठकले प्रदेश कमिटिको जिम्मेवारी बाँडफाँड गरेको हो। तत्कालीन एमाले र माओवादीका आधारमा भागबण्डा मिलाएर इन्चार्ज र अध्यक्ष तोकिएको छ। प्रदेश 1 र 7 को इन्चार्ज र अध्यक्ष दुवै तत्कालीन एमालेबाट बनाइएको छ। अन्य प्रदेशमा तत्कालीन एमाले र माओवादीबीच भागबण्डा गरिएको हो। यो सँगै तल्ला कमिटी, विभाग तथा भातृ संगठनको समायोजन प्रक्रियालाई गति दिइने नेकपाले जनाएको छ।
हामीले 7वटा प्रदेशमा इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव को हामीले तय गरेका छौँ।
प्रदेश 1मा भीमाचार्यलाई इन्चार्ज र देवराज घिमिरेलाई अध्यक्ष, प्रदेश 2मा सत्यनारायण मण्डललाई इन्चार्ज र प्रभु शाहलाई अध्यक्ष तथा प्रदेश 3मा अष्टलक्ष्मी साक्यलाई इन्चार्ज र हितमान साक्यलाई अध्यक्षको जिम्मेवारी दिइएको छ। पृथ्वी सुब्बा गुरुङको गण्डकी प्रदेशको इन्चार्ज र हितराज पाण्डे अध्यक्ष तथा शंकर पोखरेल प्रदेश 5 का इन्चार्ज र ओन्सरी घरती अध्यक्ष भएका छन्। कर्णाली प्रदेशको इन्चार्ज जनार्दन शर्मा र अध्यक्ष गोरखबहादुर बोगटी तथा प्रदेश 7 को इन्चार्ज भीम रावल र अध्यक्ष कर्ण थापालाई बनाइएको छ। सातवटै प्रदेश कमिटिका सचिव पनि तोकिएको छ। नेतृत्व बाँडफाँडमा असन्तुष्टि जनाएका माधव नेपाल र झलनाथ खनाल समूहलाई पनि प्रदेश इन्चार्ज र अध्यक्षमा स्थान दिइएको छ। बागलुङको बडीघाट गाउँपालिका 7 भीमगिठेका 150 घरधुरीलाई खानेपानीको हाहाकार भएको छ। बडीघाट गाउँपालिका र ढोरपाटन नगरपालिकाको सिमाना तुरतुरेमा गएको भीषण पहिरोले खानेपानीको पाइप बगाइदिएपछि स्थानीय समस्यामा परेका हुन्। 200 घर परिवारले उपभोग गर्दै आएको खानेपानीको करिब 500 मिटर पाइप पहिरोले बगाएको छ। पहाडै खसेको
तुरतुरे देउराली डाँडामा भीषण पहिरो जाँदाखेरि बडीघाट गाउँपालिका वार्ड नम्बर 7 का करिब 200 घरधुरी मानिसहरू चाहिँ खानेपानीकोबाट वञ्चित भएको अवस्था छ।
स्थानीयसँगै विद्यालय, प्रहरी चौकी र स्वास्थ्य संस्थामा पनि पानीको अभाव भएको छ। तुरतुरेको पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध हुँदा ढोरपाटन नगरपालिका 2 को 4 परिवार विस्थापित भएका छन्।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यकाको मौलिक पर्व इन्द्रजात्रा सुरु भएको छ। आज बिहान 8:05 शुभ साइतमा इन्द्रध्वज उत्थान गरिएसँगै जात्रा सुरु भएको हो। इन्द्रजात्रा साताव्यापी मनाइन्छ। भक्तपुरको चित्तपोलबाट ल्याइएको लिङ्गो मानन्दर समुदायले ठड्याएर जात्रा सुरु भएको सन्देश दिने चलन रहेको छ। पौराणिक कालदेखि नै मनाउन थालिएको यो जात्राका क्रममा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले र कुमारीको रथयात्राको चलन काठमाडौँमा अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चलाएको मानिन्छ। यो अवसरमा हनुमान ढोकामा रहेको श्वेत भैरव पनि सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिएको छ। 8 दिनसम्म विभिन्न नाचगान र रथयात्रा गरी यो जात्रा मनाइन्छ। कुमारी, गणेश र भैरवको रथयात्रा हुन्छ। तल्लो टोल कोहनी, माथिल्लो टोल ठहनी र बीचको टोल नानीचामा रथ परिक्रमा गरिन्छ। नानीचाको दिन ढालिएको लिङ्गो बागमतीमा सेलाएपछि इन्द्रजात्रा सकिन्छ। उता भक्तपुरमा पनि इन्द्रको छोराको मूर्ति स्वरूप एम्बोधो ठड्याएर इन्द्रजात्राको औपचारिक सुरुवात गरिएको छ।
विश्वकै सर्वाधिक प्रतिष्ठित ओस्कार अवार्डमा नेपाली रजतपटको प्रतिनिधित्व पञ्चायतले गर्ने भएको छ। छनौट समितिले 91औं ओस्कार फिल्म अवार्डका लागि पञ्चायतलाई सिफारिस गरेको हो। एक रिपोर्ट।
अमेरिकाको लस एन्जलमा सन् 2019 फेब्रुअरी 24मा 91औं संस्करणको लागि ओस्कार अवार्ड समारोह हुँदैछ। अवार्ड समारोहमा उत्कृष्ट विदेशी भाषी फिल्मको विधामा नेपालले पनि प्रतिनिधित्व गर्दै पञ्चायत फिल्मलाई सिफारिस गरेको छ।
ओस्कारको पनि आफ्नो एउटा क्राइटेरियाहरू छन् हैन, र अलिकति फरक विषयवस्तु मौलिक प्रस्तुतिहरूलाई चाहिँ उनीहरूले प्रायोरिटी दिने रहेछ र सायद पञ्चायतमा त्यही चिजहरू थियो होला, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सेलेक्ट गर्नुभयो।
अमेरिकाको Academy of Motion Picture Arts and Sciences आम्पासद्वारा मान्यता प्राप्त नेपाल छनौट समितिले तान्द्रो र माई लभलाई छोडेर पञ्चायतलाई सिफारिस गरेको हो। पञ्चायतकालको कथामा आधारित फिल्ममा सरोज खनाल र निता ढुङ्गानाको मुख्य भूमिका रहेको छ।
एउटा मानवीय संवेदना भन्ने कुरा संसारभरिको मान्छेहरूको एउटै हुन्छ र पञ्चायतमा त्यो प्रकारको महिलाहरूको मानवीय संवेदना छ, महिलाहरूको सेन्टिमेन्ट छ र त्यही चिजलाई मैले गहिराइमा गएर व्यावसायिक धारबाट नगइकन एउटा यथार्थपरक तरिकाले चाहिँ गहिराइमा गएर मैले बनाउने कोसिस गरेको थिएँ।
50 वर्ष अगाडिको सामाजिक संरचना र त्यो समयमा किशोरीको यौन मनोविज्ञानमा समाजले हेर्ने दृष्टिकोण र छाउपडी प्रथामा बस्ने किशोरीको पीडालाई देखाइएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सोजना लोहारको रिपोर्ट।
अब 24 बिजनेस
ट्याङ्कर चालकहरूले मुलुकी संहिताको ऐनले आफूहरूलाई अन्याय गरेको भन्दै असोज 2 गतेदेखि इन्धन आपूर्ति ठप्प पारेका थिए, जसले गर्दा काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश ठाउँमा इन्धनको अभाव भएको छ। चालकहरूले यसअघि पनि पीडीओ नलिने, डिपोमा इन्धन लिन नजानेदेखि बिक्री वितरणमा असहयोग गर्ने काम गरिरहेका थिए। तर निगमले ढुवानीकर्ताले तेल आपूर्ति सहज नबनाए नेपाली सेनाको 60वटा ट्याङ्करबाट आयात गरेर इन्धन सहज बनाउने तयारी गरेको थियो।
यदि उहाँहरूले मान्नु भएन भने निगमले त्यसको तयारी स्वरूप आफ्नो आपूर्तिलाई सहजता तुल्याउने तयारी स्वरूप नेपाली सेनाका 60 जना हेभी चालकहरूलाई चाहिँ सिमरा र भैरवामा पठाउनलाई त्यसको तयारी गरिरहेको छ।
सरकारले समयमै ध्यान नदिँदा आम उपभोक्ताले इन्धन अभावको सामना गर्नु पर्यो। निगमले यसअघि नै चालकहरूले राखेको तलब भत्ता वृद्धि, सञ्चय कोष, ट्रिप भत्ता लगायतका मागहरू पूरा गरिसकेको थियो। अर्कोतर्फ सवारी चालकहरू पनि आन्दोलनमा रहेको र ढुवानीकर्ताले उनीहरूलाई समर्थन गर्दा इन्धन अभाव हुन पुग्यो।
समस्या भनेको मुलुकी संहितासँगै जोडिएको, फौजदारी संहितासँगै जोडिएको विषय हो। पेट्रोलियम चालकहरूको अथवा ढुवानी सङ्घको र आयल निगमको यहाँले भन्नुभएको जस्तो कुनै विषय होइन।
काठमाडौँमा दैनिक 5 लाख लिटर इन्धन खपत हुने गरेको छ। नेपाल आयल निगमसँग भएको सञ्चितबाट 7 दिनका लागि इन्धन पुग्छ। तर पनि सरकारले कोटा निर्धारण गरी इन्धन वितरण गर्न लागेपछि आम उपभोक्ता पेट्रोल नपाउने समस्या लामो समय रहने भन्दै लाइन लाग्न बाध्य भएका थिए। तर शुक्रबार सवारी साधन चालक र सरकारबीच सहमति भएको छ। त्यसपछि पनि इन्धन सहज हुन अझै 2 दिन लाग्ने निगमको भनाइ छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अर्को वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा छनौट हुने नेपालको सम्भावना सकिएको छ। छनौट प्रतियोगिताको समूह ई अन्तर्गत शुक्रबार म्यानमारसँग 11-1 गोलको भारी अन्तरले पराजित भएपछि नेपालको फाइनल चरण प्रवेशको सम्भावना सकिएको हो। यसअघि पहिलो खेलमा पनि नेपालले फिलिपिन्ससँग 4-0 गोल अन्तरले पराजय भोगेको थियो। हलचोक मैदानमा आज भएको खेलमा म्यानमारले खेलको सुरुदेखि नै गोलको वर्षा गरेको थियो। पहिलो हाफको चौथो मिनेटबाट गोल खान सुरु गरेको नेपालले 11 गोल खाएपछि सान्त्वना गोल मात्रै फर्काउन सक्यो। म्यानमार विरुद्ध नेपाल शारीरिक र टेक्निकल दुवैमा कमजोर देखियो। म्यानमारका लागि स्वेवर माङले पहिलो हाफको 38 मिनेटभित्र एक्लैले 5 गोल गरेकी थिइन्। उनले चौथो, छैठौं, 17औं, 20औं र 38औं मिनेटमा गोल गरिन्। त्यस्तै मायाट खिनले 9औं, 29औं र 33औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन्। त्यस्तै म्यानमारका जिनमार, फुरेन र पोन्ट पोन्टले एक एक गोल गरे। नेपालले भने 74औं मिनेटमा सान्त्वना गोल फर्काउन सक्यो। नेपालका लागि एकमात्र गोल सावित्री ठोकरले गरेकी हुन्। यसअघि आजै भएको पहिलो खेलमा फिलिपिन्सले लगातार दोस्रो जित निकालेको छ। हलचोक रंगशालामै भएको खेलमा फिलिपिन्सले मलेसियालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो खेलमा नेपाललाई पराजित गरेको फिलिपिन्स लगातार दोस्रो जितसँग लीग तालिकाको शीर्ष स्थानमा छ। खेलको 81औं मिनेटमा आलामोको गोल फिलिपिन्सको जितका लागि निर्णायक बनेको थियो। अब इन्टरनेसनल न्यूज। भियतनामी राष्ट्रपति ट्रान डाई क्वाङको राजधानी हानोई स्थित सैनिक अस्पतालमा निधन भएको छ। स्वास्थ्य समस्याले ग्रसित भएका 61 वर्षीय क्वाङको उपचारका क्रममा निधन भएको हो। उनी सन् 2016 अप्रेलमा कम्युनिस्ट मुलुक भियतनामको राष्ट्रपति चुनिएका थिए। त्यसअघि उनी सार्वजनिक सुरक्षा मन्त्रीको रूपमा कार्यरत थिए। क्वाङ राष्ट्रपति मात्रै नभई कम्युनिस्ट पार्टीका शक्तिशाली पोलिट ब्युरो सदस्य समेत थिए। क्वाङको निधनपछि कम्युनिस्ट पार्टीले राष्ट्रिय सभाबाट नयाँ राष्ट्रपति नछानुन्जेल उपराष्ट्रपति डाङ थिन वोक थिनले कार्यकारी राष्ट्रपतिको रूपमा कार्यभार सम्हाल्ने जनाइएको छ।
हामी निरन्तर न्युजमा छौँ। रुससँग लडाकु विमान खरिद गरेको भन्दै अमेरिकाले चिनिया सेनामाथि प्रतिबन्ध लगाएको छ। चीनले हालै रुससँग 10वटा सुखोई ASU 35 लडाकु विमान र S-400 क्षेपणास्त्र खरिद गरेपछि अमेरिकाले अमेरिकी सेनामाथि प्रतिबन्ध लगाएको हो। मस्कोमाथि लगाएको प्रतिबन्धको उल्लङ्घन भएको भन्दै अमेरिकाले आपत्ति समेत जनाएको छ। पछिल्लो समयमा व्यापार युद्धको कारण अमेरिका र चीनको सम्बन्ध बिग्रिएको छ। त्यही बेला चीनले रुससँग लडाकु विमान किनेपछि व्हाइट हाउसले चिनिया सेनामाथि प्रतिबन्ध लगाएको हो। यो प्रतिबन्धलाई लिएर भने हालसम्म चीनले कुनै पनि प्रतिक्रिया जनाएको छैन। मनी म्यारिज अर्थात् पैसाका लागि विवाह सुन्दा अचम्म लाग्न सक्छ। पारिवारिक ऋण चुकाउन कम उमेरका छोरीहरू बेचिने गरिन्छ। आश्चर्यचकित पार्ने हो यो किस्सा पूर्वी नाइजेरियामा हुँदै आएको छ। यो हेर्नुहोस्।
पूर्वी नाइजेरियाको क्रस रिभरका धेरै कलिला बालिका वर्षौंदेखि मनी म्यारिजको शिकार भइरहेका छन्, जहाँ परिवारको ऋण चुकाउन आफ्ना छोरी चेली बेच्ने गरिन्छ। पैसाका लागि विवाह गरिने यस प्रथामा कम उमेरका छोरी चेलीलाई बेमेल विवाहका लागि बाध्य पारिन्छ। त्यसपछि उनीहरू श्रीमानको सम्पत्तिमा गनिन्छन् र हरेक काम गर्न बाध्य बनाइन्छन्। बाध्यतावश कलिलो उमेरमै गर्भवती हुन्छन्। त्यसबाहेक अन्य घरेलु हिंसाको त हिसाब गरी साध्य छैन। स्थानीयवासीका अनुसार यहाँ हरेक घरमा मनी वाइफ छन्। सन् 2009 मा यहाँको कानूनले यस प्रथालाई गैर कानूनी घोषणा गरे पनि अहिलेसम्म न कसैले सजाय पाएका छन् न यो कुप्रथा रोकिएको नै छ। मनी वाइफ राख्नाले आफ्नो ओहदा उच्च हुने विश्वास गर्ने यो समुदायमा यस प्रथाको अन्त्य गर्नु चुनौतीको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दसैं नजिकैसँगै सरकारले थाल्यो बधशालाको अनुगमन। रागा भन्दै भैँसीको मासु छ्याप छ्याप्ती, लगनखेलका चारवटा बधशालाबाट बिक्री निषेध।
हामीले सिल गरेका छौँ, यो मासुहरू बिक्री गर्नु हुँदैन, उसलाई नगरपालिकालाई हामी जिम्मा।
मुलुकी ऐनको विषयलाई लिएर आन्दोलनमा उत्रिएका चालक र सरकारबीच सहमति। आन्दोलनका सबै कार्यक्रम फिर्ता, आपूर्ति सहज हुन अझै 2 दिन लाग्ने।
केही चेन्ज भयो, हामी बसेका त हामीलाई मर्का पऱ्यो भन्ने थियो, तर हामीले चाहिँ सम्पूर्ण अरू दफा समेत ल्याएर व्याख्या गर्दाखेरि।
कास्कीमा आपराधिक घटनामा उल्लेख्य वृद्धि, प्रहरीको अनुसन्धान फितलो हुँदा अधिकांश घटनाका दोषी रहस्यमै, प्रहरी प्रचारबाजीमै रमाइरहेको स्थानीयको आरोप।
एकपट्टि फोन उठाउनुहुन्छ र लगेका व्यक्तिहरूको पनि राम्रोसँग सोधपुछ गर्नु हुँदैन।
न्यायाधीश जोशीलाई महाअभियोग लगाउने नेकपाको तयारी सुस्तायो। लगाउनै खोजिएको हो कि तर्साउन मात्रै भन्ने आधार प्रष्ट हुन बाँकी।
यो प्रसङ्ग र सन्दर्भमा महाभियोगको कुराहरू पनि नउठेका होइनन्।
प्रतिनिधि सभाका आधाभन्दा बढी समितिको नेतृत्वमा महिला, पहिलो पटक संसदीय अभ्यासमा सहभागी 4 सांसदले मारे फड्को, कामबाटै जवाफ दिने प्रतिबद्धता।
सहज हुनेछ र सबै दलका सबै मित्रहरूसँग सहकार्य गर्दै।
र लगातार दोस्रो हारसँगै नेपाल एएफसी अन्डर 16 महिला साफको छनौट चरणबाटै बाहिरियो। म्यानमारसँग 11-1 गोलको भारी अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।